हेलो नमस्ते। आज हामी जान्नेछौँ एसआइपी को बारेमा। एसआइपी भनेको के हो? धेरै जस्तो साथीले नयाँ अहिले नेपालमा नयाँ आएको छ, हाल 1 2 3 वर्ष भइरहेछ आएको। एसआइपी इन्भेस्टमेन्ट के हो भनेको यसको बारेमा, एसआइपी भनेको के हो त, एसआइपी भनेको के हो र दोस्रो नम्बरमा एसआइपीमा इन्भेस्ट गरौँ कि नै, एसआइपीमा इन्भेस्ट गर्दा के हुन्छ, कसो हुन्छ, हजुरको मनमा डाउट होला एसआइपीमा इन्भेस्ट गर्दा कस्तो हुन्छ, प्रफिट हुन्छ कि लस हुन्छ भन्ने मनमा आइरहन्छ। तेस्रो त्यस्तै एसआइपी कसरी काम गर्छ, एसआइपी कसरी काम गर्छ र चौथो एसआइपीमा इन्भेस्ट गर्ने सही टाइम के हो त र एसआइपीको फुल फर्म के हो। एसआइपीको फुल फर्म हजुरको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। सिम्पली बुझ्दाखेरि एउटा सिस्टम हुन्छ जसलाई हामीले इन्भेस्टमेन्ट गर्नुपर्छ। यो भनेको एसआइपी भनेको यस्तो हो, जस्तै भनौँ एसआइपी भनेको एउटा सिस्टम हुन्छ, त्यसपछि इन्भेस्ट गर्ने हाम्रो प्लान हुन्छ। यसमा न हामीले समय दिनुपर्छ न हामीले यसमा मार्केटको हजुरलाई चाहिँ हुन्छ नि हो यो भनेको एकदमै गाह्रो चिज, हामीलाई मार्केटको नलेज हुनैपर्छ, त्यस्तो छैन। हजुरसँग मार्केटको नलेज छैन, अलिकति छ, मोबाइल चलाउन जान्नुहुन्छ या हजुरको मोबाइल ब्याङ्किङ छ या हजुरले मोबाइलको बारेमा सेयर मार्केटको बारेमा थोरै बहुत नलेज छ, यसले मजाले हजुरले बुझ्न सक्नुहुन्छ। एसआइपीमा हजुरले न हजुरलाई त्यो टाइम माग्छ न हजुरलाई नलेजकै जरुरत हुन्छ, धेरै नै नलेज हुनैपर्छ भन्ने छैन एसआइपीमा। What is SIP? SIP भनेको के हो त? एसआइपी भनेको एउटा स्ट्राटेजी म्युचुअल फन्ड स्टक हो जुन हामीले एउटा फिक्स एमाउन्ट एसआइपी भनेको के हुन्छ भने जस्तै मानौँ हामीले कुनैमा एसआइपी गर्नु पर्यो भने त्यो मन्थ वाइज हुन्छ। जस्तै फर the example भनौँ, फर the example हामीलाई एसआइपी गर्नु छ भने एसआइपी तपाईँको 10 इयर्स, 20 इयर्स या 30 इयर्सको गर्नु सक्छ। लङ टर्ममा हुन्छ एसआइपी है, यो सर्ट टर्ममा हुँदैन। एसआइपी भनेको लङ टर्ममा हुने जान्छ। तपाईँले एसआइपी भनेको 10, 20 वर्ष या 30 वर्षसम्म गर्न सक्नुहुन्छ। त्यसमा हजुरले 1000 या 2000 या मानौँ 3 या 5000 हजुरको पर मन्थको इन्कम अनुसार एसआइपी गर्न सक्नुहुन्छ। तपाईँले यो पर मन्थ हजुरको एकाउन्टबाट एभ्री मन्थ तपाईँको जब यो फिक्स एमाउन्ट गर्नुहुन्छ, जुन फिक्स एमाउन्ट तोक्नुहुन्छ, मानौँ हजुरले त्यहाँ भन्नुभयो कि मलाई 1000 पर मन्थ एसआइपीमा इन्भेस्ट गर्नु छ भने हजुरको एकाउन्टबाट पर मन्थ त्यही टाइम जुन टाइम मानौँ जनवरी 1 मा हजुरको पर मन्थ 1000 काट्ने छ भने पर मन्थ त्यहाँबाट काटेर हजुरको त्यो एसआइपीमा इन्भेस्ट हुँदै जान्छ। यो लङ टर्मको लागि हो। यो बिस्तारै 10 साल, 20 साल र 30 सालको गर्न सक्नुहुन्छ। 10 या 20 वर्षको गर्दा यसमा प्रोफिटेबल हो। यो लङ टर्म एकदमै हजुरलाई अहिले नै जस्तै हुन्छ नि हरेस खानु या लस भयो या प्रफिट भयो भनेर हुँदैन, यो लङ टर्ममा प्रफिट नै हुन्छ। यसको बारेमा हामी जान्छौँ है। त्यस्तै यो हजुरले बुझिहाल्नुभयो, यो हजुरले 1000, 2000, 3000 या त 5000कोमा एसआइपी गर्न सक्नुहुन्छ। आफ्नो ब्याङ्कमा कति ब्यालेन्स छ र कतिको एसआइपी गर्ने त्यो अनुसारले हजुरले गर्न सक्नुहुन्छ। हजुरको यहाँ हेर्न सक्नुहुन्छ which mutual fund are best, कुन म्युचुअल फन्ड सबभन्दा राम्रो हो। यहाँ हेर्न सक्नुहुन्छ लमसम या एसआइपी, यसको बारेमा बुझ्नेछौँ। पहिले यहाँ हेर्न सक्नुहुन्छ म्युचुअल फन्ड कुन राम्रो हो भनेपछि एक्टिभली म्युचुअल फन्ड यो के काम गर्छ भने यसले एभ्री टाइम काम गरिरहेको हुन्छ। एक्टिभली म्युचुअल फन्डमा हजुरको त्यहाँ काम एउटा मान्छे हुन्छ जुन प्रत्येक टाइम प्रत्येक समयमा त्यो काम गरिरहेको छ, त्यसलाई एक्टिभली म्युचुअल फन्ड भन्छ। अर्को इन्डेक्स म्युचुअल फन्ड भनेको 10 to 15 इयर्ससम्म टप 15 लङ टर्म बेस्ट हो, 10 to 15 इयर्ससम्म 50वटा कम्पनीमा इन्भेस्टमेन्ट गर्यो र वेट गर्नुपर्छ। यसमा पेसेन्ट राख्नुपर्छ, हजुरको आफ्नो धैर्यता खोज्नुहुन्न। यसमा हजुरले छिटै ओहो लस भयो भनेर हरेस खानुहुन्न। र यसमा हजुरले एकदमै राम्रो तपाईँले वारेन बफेटले के भन्छ, अगर मैले उहाँलाई वारेन बफेटले के भनेको थियो भने मलाई इन्भेस्ट गर्न न सुरुदेखि गर्नुपर्छ भने मैले इन्डेक्स नै चुज गर्छु, किनकि इन्डेक्समा एकदमै प्रोफिटेबल हो। यो एक्टिभल म्युचुअल फन्ड्सभन्दा धेरै नै इन्डेक्स 95% तपाईँको लस हुनबाट बचाउँछ। How much return can you get from SIP? हजुरले कति रिटर्न पाउनुहुन्छ त एसआइपीबाट? धेरै जस्तो साथीले माइन्डमा होला त मैले एसआइपी त गर्छु तर कति रिटर्न पाउँछु भन्ने हुन्छ नि। यसको तिनवटा फ्याक्टर छ। How much money invested, हजुरले जब यसको के छ तिनवटा हजुरको कारण छ। जस्तै हजुरले कति इन्भेस्ट गर्नु मेन गर्नुहुन्छ, 1000 गर्नुहुन्छ या 2000 गर्नुहुन्छ या त 3000 या 5, हजुरको माथि भर पर्छ हजुरको आम्दानी कति हो र हजुरले त्यहाँ इन्भेस्टमेन्ट कति गर्न चाहनुहुन्छ त्यसमाथि भर पर्छ यसको रिटर्नको how money investment. त्यसको टाइम पिरियड तपाईँको टाइम पिरियड एसआइपीले टाइम माग्छ हजुरको 5 देखि 10 वर्षसम्म या 20 वर्षसम्म हजुर एसआइपीले टाइम दिनुपर्छ हजुरको ठुलो धेरै प्रफिटको लागि। त्यसमा हजुरले लङ टर्म नै गर्नुपर्छ। त्यस्तै हजुरको तेस्रोमा आउँछ मार्केट कन्डिसन। अब यस्तो हुन्छ क्या, मार्केट कन्डिसन भयो नि, त्यही मैले अघि नै भने मार्केट कुनै बेला माथि जाँदो रहेछ, कुनै बेला डाउन आउँदो रहेछ। यसमा हरेस मान्छे खान्छ, ओहो यो पनि नराम्रो हो, मैले त यति लगाएँ इन्भेस्ट लगाएँ र अब यसमा पनि डुब्छ कि भनेर मान्छेको आश हुन्छ, त्यो हरेस खानुहुन्छ। त्यस्तो गर्नुहुन्न, यसमा हजुरले पेसेन्ट राखेरै इन्भेस्ट गर्नुपर्छ है। 5 to 10 years गर्नुभयो भने तपाईँलाई लस हुने चान्स 95%। तपाईँले टाइम पिरियडमा ध्यान दिनु भएन भने लस हुने चान्स 95% हुन्छ। एक इयरको भित्रैमा हजुरले यो पैसा जुन इन्भेस्टमेन्ट गर्नुभयो, होइन मैले इन्भेस्टमेन्ट गरेँ तर मलाई अब एसआइपी गर्नु छैन, मैले जति छ यो कम्पनीहरू सबै लसमा गइरहेछ भनेर हजुरले विथड्र गर्नुभयो भने 95% चान्स लसमा जानुहुन्छ। त्यही हजुरले यहाँ हजुर 5 to 10 years wait गर्नुभयो या 10 to 20 years wait गर्नुभयो या 10 to 15 years wait गर्नुभयो भने हजुरले ठुलो प्रफिटमा पैसा अर्न गर्न सक्नुहुन्छ। त्यस्तै जब हजुरको समय नपुगिकन हजुरले के गर्न चाहनुहुन्छ भने एक्जिट गर्न चाहनुहुन्छ, होइन मैले नगर्ने भनेर जस्तै हुन्छ नि मान्छेको। त्यस्तै पछि हजुरले जब विथड्रल गर्नुहुन्छ, विथड्रल विदिन 1 इयरमा हजुरले जब आफ्नो एसआइपीमा जुन इन्भेस्टमेन्ट गर्नुभयो त्यो हजुरले विथड्रल गर्न चाहनुहुन्छ भने त्यसमा हजुरले ठुलो लस बेहोर्नुपर्छ। त्यो एकदमै चेक गर्नु। Exit loan 15% tax on gain, त्यसले अगाडि जति बढेको छ त्यसको 15% ट्याक्स लगाएर हजुरले त्यसले पैसा काटेर दिन्छ। त्यसपछि हजुरले 10 जस्तै विथड्रल आफ्टर 1 इयर्स, एक वर्षपछि हजुरले झिक्न चाहनुभयो भने तपाईँलाई 10% tax gain over the 1 lakh, अगर 1 लाखभन्दा धेरै छ भने बल्ल 10% लाग्छ, त्योभन्दा धेरै छैन भने लाग्दैन। यो त भयो एसआइपी। र अब हजुर लुम्पसुम भिएस एसआइपी भनेको के हो? लुम्पसुम पनि छ, भिएस एसआइपी पनि छ है। म्युचुअल फन्ड दुई प्रकारको छन्, एउटा लुम्पसुम छ, एउटा एसआइपी छ। लुम्पसुम भनेको के हो? फिक्स्ड डिपोजिट र टाइम। लुम्पसुम भनेको एक समयमा मैले फिक्स्ड डिपोजिट गरिदिएँ, अब मलाई डिपोजिट गर्नु पर्दैन, मैले मानौँ 5 लाख डिपोजिट गरिदिएँ, 5 लाख मैले डिपोजिट गरिदिएँ, अब भयो मेरो यो 10 वर्षको लागि भयो या 15 वर्षको लागि मैले केही गर्नु पर्दैन। तर एसआइपीमा के छ भने एभ्री मन्थ हजुरको 3000, 5000 जतिको गर्नुभएछ एसआइपी, 10,000 आफ्नो अनुसार त्यो अनुसारको एसआइपी हो। एसआइपीमा तपाईँको एभ्री मन्थ आफ्नो एकाउन्टबाट कटेर जान्छ। जस्तै यहाँ चाहिँ गर्ने के त, अब गर्ने के त, लुप्सुम गर्ने त। लुप्सुम भने के के भने जस्तै हजुरहरूलाई थाहा होला 2020मा लकडाउन हुँदाखेरि तपाईँलाई धेरै नै नोक्सान भएको थियो। त्यतिखेर हजुरले लुप्सुममा इन्भेस्ट गर्नुभएको भए हजुरलाई धेरै नै प्रफिट हुन्थ्यो। तर अहिले हजुरले त्यसकै लागि समय, त्यस्तो समय पर्खिनको लागि अहिले त्यो हुन्छ हुँदैन, फ्युचर कसले हेर्छ, त्यो अहिले लुप्सुममा गर्नु भने लस हुन्छ। त्यस्तै हजुरले एसआइपीमा इन्भेस्ट गर्नुभयो भने फर the example हजुरको खातामा 10 लाख ब्याङ्कमा छ, तर हजुरले एभ्री मन्थ 5000 रुपियाँ एसआइपी गर्न चाहनुहुन्छ अन्डर भ्यालु मार्केटमा एभ्री मन्थ 5000 यसको के हुन्छ भने हजुरको जब एसआइपीमा एभ्री मन्थ हजुरको जुन 5000 काटिन्छ, आजको यो एउटा फर्स्ट मानव जनवरीमा हजुरको एसआइपीकोमा 5000 इन्भेस्ट गर्नुभयो, तर त्यसमा 4000मा नै युनिट आयो भने अर्को मन्थ हजुरले जब 5000 इन्भेस्ट गर्नुहुन्छ त्यसपछि तपाईँको 5000 नै युनिट रिटर्न, एभरेज रिटर्न नै आयो भने एकदमै राम्रो। एसआइपीको तिनवटा मिथ छ नि बजारमा जुन फैलिएको छ, तिनवटा जुन भन्छ यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर। मिथ नम्बर 1 हो लङ टाइम हो। जब सबैले भन्छ क्या यो लङ टाइम एकदमै धेरै नै हुन्छ, त्यस्तो केही छैन। मिथ नम्बर 2 के हो? एसआइपी not modify flexibility भन्छ। एसआइपीले हजुरले चाहे यो छ नि मिथ नम्बर 2, एसआइपी हजुरले मोडिफाई गर्न सक्नुहुन्छ, इजिली गर्न सक्नुहुन्छ साथीहरू। यसमा हजुरले आफ्नो अनुसारले पैसा बढाउन सक्नुहुन्छ या अझै थपेर, जस्तै 5000 गर्दै हुनुहुन्छ भने 10,000 थपेर अझै हजुरको प्रफिट गेन गर्न सक्नुहुन्छ। यसमा इजिली तपाईँले इन्कम चेन्ज गर्न सक्नुहुन्छ 10%ले एसआइपी टपअप गरेर। त्यस्तै रेगुलर 6 मन्थ 12 मन्थमा मात्रै गर्न पाइन्छ अरे भन्छ, तर त्यस्तो छैन। हजुरले एकदम इजिली यसलाई फ्लेक्सिबिलिटी छ, यो चेन्ज गर्न सक्नुहुन्छ, मोडिफाई गर्न सक्नुहुन्छ। तेस्रो नम्बरमा भन्छ एसआइपी इक्विटी रिस्की छ अरे, एसआइपीमा जुन इन्भेस्टमेन्ट गर्छ त्यो एकदमै रिस्की छ। त्यस्तो केही छैन। एसआइपीले हजुरको इक्विटी मार्केट, गोल्डमा पनि इन्भेस्ट गर्छ, रियल इस्टेटमा पनि इन्भेस्ट गर्छ। त्यही भएरमा यसमा डराउनु पर्दैन। यसले एसआइपीले गोल्ड, रियल इस्टेट र तपाईँको इक्विटी मार्केट सबैमा इन्भेस्टमेन्ट गर्छ। हेर्न सक्नुहुन्छ एक्चुअल म्युचुअल फन्डमा एक त इन्डेक्स म्युचुअल फन्ड हुन्छ, कुनमा इन्भेस्ट गर्ने त? Growth, dividend pay out, dividend reinvestment भन्छ। फन्ड भनेको चार, त्यो हजुरले हेर्नुहोस् फोर हुन्छ। ग्रोथमा के हुन्छ भने डाइरेक्ट तपाईँको जुन फन्डमा जुन अप्लाई गर्नुभएको छ, जुन हजुरको इन्भेस्टमेन्ट गर्नुभएको छ त्यसको ग्रोथ हुन्छ। जस्तै 1 इयर पछि त्यो अझै युनिट थपेर त्यसलाई ग्रो गरिदिन्छ। त्यस्तै डिभिडेन्ड पे आउटमा के हुन्छ, तपाईँको जति अब मानव 1 इयरमा त्यसको बोनस सेयर आयो या त्यो भयो भने हजुरको डाइरेक्ट खातामा त्यो सेयर बराबरको प्राइस कति डिभिडेन्ड आयो भने तपाईँको ब्याङ्क खातामा डाइरेक्ट पठाइदिन्छ। डिभिडेन्ड रिइन्भेस्टमेन्ट भनेको के हो भनेपछि डिभिडेन्ड रिइन्भेस्टमेन्टमा तपाईँको के गर्दो रहेछ भने तपाईँको जब बोनस आउँछ 1 इयरमा जति आउँछ नि त्यसलाई फेरि त्यो प्राइस थपेर अब मानव 1 लाख छ भने बोनस आयो 1,20,000 भने 1,20,000को पनि युनिट सेयर बाई गर्छ। त्यस्तै यहाँ ग्रोथमा नो डिभिडेन्ड भनेको अघि मैले त्यही हो, नो डिभिडेन्ड भनेको यसमा तपाईँलाई पैसा दिँदैन, यसमा ग्रोथको लागि त्यही पैसा युज गरेर ग्रो गर्छ। अर्को डिभिडेन्ड पे आउट भनेको जब तपाईँको त्यो सेयरको प्राइस बढ्छ तपाईँको ब्याङ्क खातामा पैसा पठाइदिन्छ। डिभिडेन्ड रिइन्भेस्टमेन्ट भनेको ग्रोथ नो डिभिडेन्ड युनिट हो, डिभिडेन्ड पे आउट भयो, reinvest dividend extra unit buy गरेर रिइन्भेस्टमेन्ट भनेको के हो भनेपछि तपाईँको एक्स्ट्रा युनिट बाई गरेर, जस्तै मैले अघि नै भने 1,20,000 छ भने 1,20,000को 5वटा अझै युनिट थपेर तपाईँको ग्रो तपाईँको त्यो उसको बढाइदिन्छ। त्यस्तै मानव इक्जाम्पलको एउटा for the example total investment 5,000 गऱ्यौँ होइन, र टोटल युनिट आरएस 5,000 गऱ्यौँ, त्यसको प्राइस 50,000 थियो र आर युनिटको प्राइस 10 रुपियाँ र 10 रुपियाँ नै थियो। युनिट रिसिभ 5,000 र 15को दरले 5,000 भयो। तर now end of the year एक सालमा 15 रुपियाँ छ, तर declaration of dividend of the year 2 rupees मात्रै डिक्लेयर गर्यो। जस्तै इन्ड अफ the इयरमा तपाईँको 2 रुपियाँ मात्रै डिभिडेन्ड आयो भने तपाईँको डिभिडेन्ड आरएस 10,000 हुन्छ भने नेभी पोस्ट डिभिडेन्ड डिस्ट्रिब्युसन 13 15 माइनस 2 हुन्छ। डिभिडेन्ड जब 13 हुन्छ 15 माइनस 2 हुन्छ, किनकि त्यसको प्राइस 15 छ, त्यही भएर 15 माइनस 2 हुन्छ भनेपछि 13 आउँछ। आरएस 15 बराबर तपाईँको युनिट फर डिभिडेन्ड रिइन्भेस्टमेन्टको लागि 769.23 हुन्छ। 10,000मा 13 भयो। टोटल युनिट कति भयो त? 5.76 500 769 भयो। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ टोटल भ्यालु अफ इन्भेस्टमेन्ट कति हुन्छ त? 1 इयरको यति हुन्छ 74,999 भने 75,000 भयो। यहाँ हेर्न सक्नुहुन्छ पर मन्थको 12 पचे 60, 12 पचे 75 हुन्छ नि हो। अब तपाईँको टोटल इन्भेस्टमेन्ट भनेको 75,000 रुपियाँ 1 इयरको बन्दैछ भने अर्को अब जस्तै अब इटिएफएस भनेको के हो त भने त्यसको बारेमा यहाँ हेर्नुहोस्। सो गाइस, इटिएफ भनेको के हो, इटिएफ को बारेमा जानौँ। इटिएफ भनेको इटिएफ को फुल फर्म हुन्छ exchange trade of fund. Types of यसको एडभान्टेज के हो भने बुझौँ। यो म्युचुअल फन्डदेखि कसरी अलग हुन्छ भने म्युचुअल फन्डदेखि कसरी अलग हुन्छ इटिएफ भनेको। What is ETF investing method, यसको के के छ होइन। जस्तै मानव प्राइस म्युचुअल फन्ड एक्सचेन्ज भन्छ, चेन्ज एभ्री सेकेन्ड हुन्छ यसको प्राइस। इटिएफमा हजुरलाई इन्भेस्टिङ मेथड हुन्छ, म्युचुअल फन्ड चेन्ज हुन्छ, तर यसको चेन्ज प्राइस नै एभ्री सेकेन्डमा भइरहन्छ र यसको बाई र सेल त्यो सेयर आइपी सेयरमा हजुरले बाई सेयर गरे जस्तै यसमा पनि त्यो सेयर गर्न सक्नुहुन्छ, बाई र सेल हुन्छ, एभ्री सेकेन्डमा यसको बाई र सेल हुन्छ। र यसको सेभरल टाइप्स अफ इटिएफ हुन्छ। जस्तै भनेपछि स्टक, जस्तै मानव यो इटिएफले स्टकमा इन्भेस्टमेन्ट गर्छ, बोन्ड छ, तपाईँ कमाइन्ड गोल्ड रियल एस्टेटमा इटिएफले लगानी गर्छ भने जुन प्रकारको हुन्छ त्यसमा इन्भेस्ट गर्छ क्या। इटिएफ भनेको तपाईँको स्टक्समा इन्भेस्टमेन्ट गर्यो भने स्टक्समै गर्छ, त्यसपछि बोन्डमा गर्यो भने बोन्डमा गर्छ, त्यसपछि रियल एस्टेटमा गर्यो भने रियल एस्टेटमा गर्छ, या त गोल्डमा गर्छ। गोल्ड म्युचुअल फन्ड यो भनेको एकदम इजी हो। तपाईँको इटिएफ सुरु कसरी गर्ने भनेको तपाईँले यो इटिएफ सुरु गर्नलाई हजुरलाई यहाँ no management of fee, न तपाईँलाई म्यानेज के भन्छ नलेज नै चाहिन्छ, न ब्रोकरेज चाहिन्छ। यसको लागि हजुरले सिम्पली आफ्नो एकाउन्ट डिमेट एकाउन्ट ओपन गर्ने र 500बाट सुरु गर्न सक्नुहुन्छ इटिएफमा।
र यसको एनएफओ भनेको के हो? एनएफओ भनेको जस्तै हाम्रो एउटा कम्पनी हुन्छ, जस्तै आइपिओ जस्तै हो। एनएफओ भनेको न्यू फन्ड अफ अफर्स, यो अफर खुल्छ जुन कुनै कुनै फन्ड इन्भेस्टमेन्टले सेयर, बोन्ड इटिसी गर्छ, त्यसमा हजुरले एफओ के भन्छ एनएफओमा लगानी गर्न सक्नुहुन्छ। त गाइज, यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? प्लिज राम्रो लाग्यो या केही सुधार गर्नुपर्छ भने प्लिज कमेन्ट गर्न नभुल्नुहोला। हस्त, जय नेपाल,